साथीहरू नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। के तपाईले अटो किन्ने सोचमा हुनुहुन्छ? यदि अटो किन्ने सोचमा हुनुहुन्छ भने मैले योभन्दा अगाडि केही भिडियोहरू तपाईहरुको मूल्यसहित अटोहरू पोस्ट पनि गरेको थिएँ। त्यसमा कसैको चित्त बुझ्यो, कसैको बुझेन, कसैले महँगो भयो भन्नुभएको थियो र कसैले पुरानो भयो पनि भन्नुभएको थियो है। अब अहिलेको नयाँ प्राइस हेर्नुहुन्छ भनेपछि अटोको 7 लाख रुपियाँ छ, तर त्यसमा अब घटी बढी 1 रुपियाँ पनि हुँदैन है। र मैले अस्ति पुरानो सेकेन्ड ह्यान्ड अटो पनि पोस्ट गरेको थिएँ, त्यसमा पनि तपाईँको 1.5 लाखदेखि माथि सुरु गरेको थिएँ। यसमा तपाईँको अटोको के हुनुहुन्छ भनेपछि बाहिर तपाईँको पेन्टिङ पुरानो हुनसक्छ, त्यो उसको ठाउँमा छ होइन। अब लिएपछि त अब नेपालको बाटोमा होइन, नेपालको हावापानीमा चल्यो भनेपछि पक्कै पनि त्यो पुरानो त देखिहाल्छ होइन। सबैभन्दा हामीले हेरेर लिने भनेको इन्जिन हो होइन। अब इन्जिन राम्रो छ, त्यो भर्खरै नयाँ इन्जिन, सबै नयाँ नयाँ इन्जिन बानेका हुन् होइन। त्यो चाहिँ एकदमै राम्रो इन्जिनको अटो देखाएको थिएँ मैले होइन, पुरानो देखाएको थिएँ, किनकि मैले तपाईँलाई यो च्यानलबाट मैले तपाईँहरूलाई राम्रो छ भनेर मैले झुक्काए पनि तपाईँले भोलि अब यसमा कमेन्ट बक्समा आएर भन्न सक्नुहुन्छ या त सम्पर्क गरेर पनि भन्न सक्नुहुन्छ यसरी फसायो भनेर होइन। तर भए पनि मैले त्यस्तो गरेको छैन थिएँ। तर कसैले महँगो भन्नुभएको थियो र कसैले पुरानो भयो भन्नुभएको थियो। मैले टिभीएस कम्पनी अनि प्याजियो अनि बजाज कम्पनीको 3वटा कम्पनीको देखाएको थिएँ होइन। अब उहाँहरूले चाहिँ बेच्न चाहनुभएको थियो। अहिले सिजन अटो यस्तो भन्नुहुन्छ कि यदि तपाईँले सिजनको अनुसार किन्नुभयो भनेपछि अहिलेको अवस्थामा भन्नुहुन्छ भने दिनमा 3000, 3500, 4000सम्म मजाले कमाउन सक्नुहुन्छ होइन। अहिलेको सिजनमा अब जस्तै दसैँ तिहार र तिजको यस्तै मौकामा चाहिँ राम्रो कमाइ हुन्छ होइन। अन्य बेला यस्तै 1500, 2000, 2500सम्म चाहिँ मजाले भइरहन्छ होइन। अब यसलाई चाहिँ अब पुरानो भए पनि अब अलिकति त्यसमा तपाईँ लिएर डेन्टिङ पेन्टहरू गर्नुभयो भनेपछि अब त्यसमा अलिकति पुरानो भएको ठाउँमा यसो टाकटुक हानेर मिलाउनु भयो भनेपछि राम्रो कन्डिसनको चलिराखेको अटो देखाइराखेको थिएँ मैले, कुनै गोडाममा थन्केको यताउति भएको अटो देखाएको थिएन। यदि तपाईँहरू पनि यस्तै लिन चाहनुहुन्छ अथवा नयाँ नै लिन चाहनुहुन्छ भने पनि तपाईँ लिन सक्नुहुन्छ सोरुमबाट होइन। तर सबैभन्दा अब तपाईँले नयाँ अटोको किस्ताबन्दीमा पनि लिन सक्नुहुन्छ होइन। अब किस्ताबन्दीमा लिँदा अब 14% भ्याट तिर्नुपर्छ होइन, ब्याज होइन। अब त्यसरी लिँदा अब अलिकति उनी हुन्छ होइन। अब त्यही कारणले चाहिँ तपाईँले सकेसम्म होइन, तपाईँले यस्तै सेकेन्ड ह्यान्ड अटो लिएर त्यसले राम्रोसँग इन्जिन बान्नुभयो भने तपाईँले राम्रो चल्छ, डेन्टिङ पेन्ट हान्नुभयो भने। अब तपाईँको बजाज कम्पनीको लिनुभयो भने तपाईँले अब भित्र इन्जिन कति खराब भएको छ होइन, अब तपाईँले एकदम राम्रो तरिकाले सबै भित्रको गियर बक्स सहित फेर्नुभयो भने पनि अब यस्तै कतिसम्म भनेपछि तपाईँले 80-90 हजारसम्म चाहिँ मजाले भ्याउनुहुन्छ है। सबै पुरा डेन्टिङ पेन्ट सहित पुरा नयाँ भर्खरै निकालेको जस्तो चाहिँ बनाउन सक्नुहुन्छ होइन। यसमा सबै चिज फेरेर होइन। अब यताउति त्यसको आडा मात्रै खराब भएको छ, अब त्यस्तो सामान गएको छैन भनेपछि 15-20 हजारमा नि तयार भइहाल्छ होइन। अब यस्तै गरेर धेरैजना साथीहरूले गुजारा गरिरहनु भएको छ अहिले होइन। अहिलेको अवस्थामा अब विदेशतिर गए पनि अब भनेको जस्तो स्यालेरी पाउँदैन होइन, दुःख कुरा त्यहाँ पनि छ। अब नेपालमै बसेर केही गर्न चाहनुहुन्छ भने पनि अब तपाईँको सोचमा लाग्छ होला होइन, अब सबैले यही गरेपछि अब कहाँबाट हुन्छ होइन, हुँदैन भन्ने होला होइन। तर हुन पनि हो, एउटाले गर्यो भने नेपालमा अब अर्कोले पनि त्यही नै गर्नुपर्ने छ भन्ने छैन होइन। तर भए पनि जस्तै हुन्छ नि त, जस्तै गाडी लाइनमा लागेको मान्छेको होइन, कसैको नलेज नै यस्तै हुन्छ नि त होइन, यही म यही पेसा गर्छु भन्ने होइन। अब त्यस्तै सोच भएको, अब यस्तै यसमा जिज्ञासा होइन, यसैमा चासो राख्ने मान्छेले चाहिँ एकदम राम्रो छ आजकल भोलि पनि लिनुभयो भने होइन। अब यसो कन्ट्याक्टहरू बनाउन सक्नुभयो भने एकदम राम्रो छ अहिले पनि, अहिलेको अवस्थामा पनि होइन। यदि तपाईँको अरू पनि कुनै जिज्ञासा भए अब कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। पहिला अब कसैले पुरानो महँगो भयो भन्नुभएको छ होइन। अब यसमा यही नै हो। अब इन्जिन राम्रोसँग बानेको उसलाई चाहिँ महँगो त अलिकति परिहाल्छ होइन, सबैभन्दा इन्जिन हो होइन। अब इन्जिनले अलिकति उ गऱ्यो भने त महँगो त परिहाल्छ होइन। अब तपाईँले विचार गर्नु होला। अब यदि तपाईँले किन्ने सोचमा हुनुहुन्छ भने यदि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, अब ठाउँ अनुसारको मूल्य फरक पनि पर्न सक्छ होइन। अब त्यही कारणले चाहिँ अब आजकल भोलि त अब एकदमै अब तपाईँले घन्टाको ठ्याक्कै कहिलेकाहीँ त होइन नसोचेकै पनि हुन्छ कि होइन, एक घन्टामा 3-4 हजार पनि कमाइन्छ कि होइन एक घन्टाभित्रमा, यस्तो मौका मिल्यो भने त के अब सधैँभरि त्यस्तै नहोला होइन, यस्तै समय मिलेको बेला त यस्तै हुन्छ कि। हवस् साथीहरू, thank you. फेरि भेट होला अर्को नयाँ भिडियोको साथमा। कहाँबाट हेर्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोलाई एक लाइक गरिदिनु होला र यस्तै मैले यस्तै भिडियो ल्याइराख्ने छु। मेरो च्यानल सब्सक्राइब।